छ। किनभने जुन दिन महायज्ञको कलश यात्रा भयो त्यही दिन गाडी खस्यो, गणपति डिलक्स र अर्को, र यहाँ प्लेन दुर्घटना भयो आकस्मिक रूपमा, भीमेश्वरमा पसिना आयो भन्नेहरूको पनि कमी छैन। यद्यपि मैले यो कुरामा पुट दिएको होइन, भन्नेहरूले यसो भनिरहेका छन्। अर्को कुरो, आयोजक जो हुनुहुन्छ उहाँ पहिला पटक पटक जेल परेको, त्यो पनि ठगी काण्डमा करोडौँ रुपियाँ उहाँले व्यक्तिको लिएर अदालतले उहाँलाई जेल सजाय नै दिएको छ, तोकेको छ, उहाँ दिल्ली बजार कारागारमा थुनिएको। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, उहाँले गुल्मीमा एउटा यज्ञ लगाउनु भयो, त्यो यज्ञबाट 50 लाख उठ्यो। त्यो स्कुलको प्रधानाध्यापकले मिडियामा दियो पोस्ट हेर्नुहोस्, मल्टिमिडिया हेर्नुहोस्, सबै हेर्नुहोस्। अब ठुला कर्पोरेट मिडिया अनलाइन खबरमा पनि आउन सक्छ यो कुरा, सेतोपाटीमा पनि आउन सक्छ, नेपाल प्रेसमा पनि आउन सक्छ, अन्त पनि आउन सक्छ। त उहाँले के भने त्यहाँबाट ल्याएको 50 लाख रुपियाँ उहाँले आफ्नै गोजीमा हाल्नुभयो भन्ने कुरा छ। अझ मलाई एउटा साथी, मैनाली थरको साथीले, आवश्यक पऱ्यो भने म नाम पनि पछि खोलिदिउँला, उहाँले त के भन्नुभयो भने एक ठाउँमा भेट भयो, उहाँले त बोकाको मासु मगाउनु भयो भनेर भन्नुभयो। धर्म कर्ममा लागेको पण्डित भएको मान्छेले मांसाहरण गर्नुहुन्छ, माछा मासु खानुहुन्छ, तामसिक भोजन गर्नुहुन्छ। त्यस कारणले म भन्दैछु, त्यहाँ कथा वाचन गर्नेहरू शास्त्री वा आचार्य होइनन्, उनीहरू संस्कृत शिक्षामा महारत छैन। चाहे दिनबन्धुजी होस्, उहाँले वाचन गरेको पनि उहाँको बुवा पण्डित, शहीद पण्डित भन्छु,
देवी प्रतिभा, देवी प्रतिभा
उहाँले कुन संस्कृत विश्वविद्यालयबाट गर्नुभयो?
उहाँको चर्चा छ नि अहिले, हेर्नु त नेपालभरि चर्चा छ उनको।
चर्चा सुन्नु न सुन्नु, बागेश्वर धाम बाबाको विरोध गर्ने मै हो, त्यो चटकै हो भनेर, किनभने सब सेटिङमा चल्छ, उसका मान्छे जान्छन्, रुवाबासी गर्छन्, वा तपाईँ त्रिकालदर्शी भन्छन्। बाबा बागेश्वर शुद्ध 8-9 कक्षा पढेको मान्छे। म तपाईँलाई भन्छु, नेपालमा संस्कृत विश्वविद्यालय छ, राइट? महेन्द्र संस्कृत विश्वविद्यालय छ, वाल्मीकि विद्यापीठ छ, त्यहाँबाट महारत हासिल गरेको अथवा बनारसबाट आचार्य शास्त्री गरेका, PhD गरेका महापण्डितहरू हेरेको हेरै उहाँहरूले शास्त्र विपरीत गरिरहनु भएको छ, औँसीला पारिरहनु भएको छ, दक्षिणायनमा गरिरहनु भएको छ। यज्ञ गर्ने महापुराण भन्ने मान्छेको पात्रता छैन, कपाल पालिरहनु भएको छ, जबकि कपाल खौरिनुपर्छ।
ठिकै छ। भनेपछि यो पशुपति कोटिहोममा चाहिँ प्रश्न गर्ने थुप्रै ठाउँहरू छन्।
कति छन् कति छन्। अहिले यो साउनमा गर्नुको कारण चाहिँ महिलाहरू भक्तजन हुन्छन्, श्रद्धावती भक्तिवतीहरूको लाइन हुन्छ, घुइँचो हुन्छ, पैसा जति पनि उ गर्छन्। अर्को कुरो पैसा फ्याँको, ए बाबा अर्को तपाईँलाई थाहै छैन होइन, समाजसेवा गर्ने अरू माध्यम छन् के धर्मको नाउँमा कमाई खाने भाँडो बनाउनु भएन।
पैसा त राम्रो काममा जाँदैछ, समाजसेवामा जाँदैछ भन्छ नि।
या त के भने अरब उठाएर यसो 1-2 करोड फ्याँकिदिँदा पनि केही फरक हुँदैन। यत्रो मिडिया सेटिङ किन गर्नुपर्छ? प्रचार प्रसार आफै हुन्छ त। अनि अर्को कुरो, सच्चा योगी भनेको काम क्रोध लोभ मोह मद मात्सर्य हुँदैन, तलब तोक्छन्। आज राधिका दासी कहाँ पुग्नुभयो? प्रतिभालाई मैले प्रतिभा वा प्रतिभालाई आलोचना गरेको छैन, मेरै मावली गाउँको हुनुहुँदो रहेछ, पराजुलीको छोरी हुनुहुँदो रहेछ, 22 वर्षमा उहाँ कहाँ महापण्डितनी हुनुभयो। मैले कसैको पनि उहाँले वाचन गरेको कथा शास्त्रीय ग्रन्थमा कहाँ छ? के उहाँले श्रीमद् भागवतको पुस्तक उहाँ राधिका दासी वा इभन दिनबन्धुजीले अगाडि राख्नु भएको छ? छैन। अब त्यहाँ एउटा कुन जातहरूको मान्छे छन् जसको शङ्कास्पद पृष्ठभूमि छ?
ए भनेपछि देवी प्रतिभाजीलाई तपाईँले पढ्न सिकाउँदै हुनुहुन्छ कथा,
मैले किन पर्यो? महापण्डितहरूले भनिरहनु भएको छ त, प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भन्नुभएको छ, महापण्डित विद्वान मनुष्य पवित्र बहादुर खड्काहरूले भनिरहनु भएको छ। त्यसकारण
के उहाँको चर्चा देखेर लोभ लाग्यो?
किन लाग्नु पर्यो? एउटा कुरो तपाईँलाई भन्छु, पण्डितहरू सेलिब्रेटी हुने होइन, याद गर्नुहोला, यो छुट्टै क्षेत्र हो। तपाईँ धर्मलाई यदि भारतमा पनि यो विकृति आएकै भारतबाट, तपाईँलाई म भन्छु, त्यो आसाराम बापू भन्ने मान्छे हेर्दा हेर्दै हेलिकप्टरबाट पैसा वर्षाउने अवस्थामा पुग्यो, पछि अहिले बलात्कार केसमा तिहार जेलमा चक्की पिसिरहेका छन्। त्यति मात्रै होइन, राम रहिम बाबाको पनि तपाईँले अवस्था हेरिरहनु भएको छ। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने हामी भगवानको भक्त, यज्ञ हुनुपर्छ, सबै हुनुपर्छ। मेरो आह्वान पशुपति क्षेत्र विकास कोष नेपाल सरकार भगवान श्री पशुपतिनाथको परिसरमा अब त्यहाँ मूल भट्ट हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्र अनुरोध के भने अब यज्ञ गरेपछि रोक्न नमिल्ला कि मिल्छ? मिल्छ भने त्यो पनि विचार गर्नुहोस्, होइन भने क्षमा पूजा गरेर हुन्छ कि के गरेर हुन्छ, आयोजक चाहिँ फेर्नु पर्यो पर्यो। किनभने मान्छेले प्रष्ट भनिरहेका छन्, उहाँको विगत पनि राम्रो छैन, अहिलेको पृष्ठभूमि पनि विवादास्पद छ र यहाँ महायज्ञको नाउँमा अरबौँ उठ्तीपुर्तीको खेल। अझ तपाईँलाई अर्को कुरो भनेको छैन, त्यहाँ 1000, 2000, 3000, 4000 दिनेको नामै छैन, कति दिए कति दिए, याद गर्नुहोला। अनि गोप्य दान भन्ने छ, त्यहाँ त भूमिदान हुन्छ, सुवर्णदान हुन्छ, होइन?
तपाईँले दिनुभयो कि नै?
सुन्नु न, त्यो गोप्य दान त एक हातले दिए अर्को हातले नदेख्ने भनेर जति पनि धन्दा सेठहरू छन्, कोही राम्रै मान्छे होला नि, त्यहाँ करोडौँ अरबौँ दिन सक्छन्। अनि अर्को तुला दान रे, हेर्नु त्यहाँ दान।